नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सिनुहोस् है त। र अब आजको न्युजहरूमा जान चाहन्छु। आज 19 अक्टोबर 2025 आइतबारको दिन परेको छ र आज काग तिहार पनि हो। तपाईहरु सबैले काग तिहार पालन गर्नुभयो होला आशा छ र तपाईहरुलाई मेरो तर्फबाट यो तिहारको धेरै धेरै शुभकामना अनि तपाईहरुको यो चाडपर्व चाहिँ एकदमै सुखद रहोस् भनेर पनि कामना गर्दछु। र अब हाम्रो रेगुलर न्युजहरूमा लागिहालौँ। पश्चिम बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीले प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्रचार गरेको छ र पत्रचार चाहिँ कुन चाहिँ सन्दर्भमा भन्दाखेरि चाहिँ हालै केन्द्र सरकारले वार्ताकार अर्थात् इन्टरलोकेटर नियुक्त गरेकोमा चाहिँ यो एकदमै राम्रो कदम भएन भन्दै पश्चिम बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीले पत्रचार गरेको छ। साथै उनले जीटीए क्षेत्र र तराई डुवर्स बङ्गालको अभिन्न अङ्ग हो, त्यसैले गर्दाखेरि यो डिसिजन लिनुभन्दा अगाडि चाहिँ बङ्गाल सरकारलाई छलफल गर्नुपर्ने थियो भनेका छन्। साथै यो इन्टरलोकेटर नियुक्त गर्ने विषयमा चाहिँ उनले असन्तुष्टि जनाएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर चाहिँ हिजो साँझ एमपी राजु विष्टको टोलीको एउटा गाडीलाई सुकियापोखरी नजिकै मासधुरामा चाहिँ ढुङ्गा प्रहार गरेको जानकारी प्राप्त भएको छ र यो ढुङ्गा कसले हान्यो भन्ने कुरो चाहिँ स्पष्ट नरहेको, तर पनि राजु विष्टले चाहिँ यस विषयमा जोरबङ्गलो थानामा एफआईआर गरेको पनि जानकारी प्राप्त भएको छ। र यसरी अब ढुङ्गा मुढाको राजनीति पनि देख्न थालिसकेको छ र यो क्रम चाहिँ जति जति इलेक्सनहरू नजिक आउँदै जान्छ बढ्दै जान्छ जस्तो लाग्छ। तर हामी चाहन्छौँ कि यस्तो घटनाहरू नबढोस् र नघटोस्। र अब भने अर्को खबर, हिजो पङ्खाबारी रोडमा बेलुकाखेरि फेरि एउटा गाडी दुर्घटनाग्रस्त भएको जानकारी प्राप्त भएको छ। तर भाग्यवश कसैलाई त्यो घटनामा ठुलो रूपमा क्षति भने नपुगेको र सामान्य चोटपटक लागेको जानकारी प्राप्त भएको छ। र यसरी अब पङ्खाबारी रोडमा गाडीहरू कुद्न थालेपछि धेरै एक्सिडेन्टहरू हामीले सुन्न पाइरहेको छौँ। यदि तपाईँहरू पनि चालक हुनुहुन्छ र त्यो बाटो कुद्दै हुनुहुन्छ भने सतर्क भएर कुदाउनुहोला। र अब अर्को खबर, दुधेको स्टिल ब्रिज जुन चाहिँ भत्किएको थियो 4 अक्टोबरको बाढीले, त्यो ब्रिजको साटो चाहिँ अस्थायी पुल निर्माणको कार्य धमाधम भइरहेको छ र राज्यको मुख्यमन्त्री ममता ब्यानर्जी आएर 15 दिनमा पुल निर्माण गर्ने आदेश दिएपछि यो पुल धमाधम बनिन थालेको हो र अहिले भने यो पुलको स्थिति धेरै राम्रो पुगेको छ र एक दुई दिनमा नै अब यो पुल बनेर सक्ने पनि जानकारीहरू आएको छ। त्यसपछि भने कस्ता गाडीहरू त्यो पुलमा कुद्नेछ र कुद्न दिनेछ भन्ने कुरो चाहिँ आगामी दिनमा नै हामी थाहा पाउनेछौँ। तर अहिलेलाई भने यो पुलको कार्य समाप्त हुन आँटेको देखिन्छ। र अब भने अर्को खबर, जीएनएलएफका एकजना कर्मठ नेता साथै सुभाषवादी गोर्खा योद्धा सचित घतराजले भारत सरकारले इन्टरलोकेटर अर्थात् वार्ताकार नियुक्त गरेको निर्णयलाई गोर्खाहरूलाई फेरि छल्ने र भावनासँग खेल्ने प्रयास भन्दै कडा रूपमा आलोचना गरेको जानकारी प्राप्त भएको छ। र यसरी जीएनएलएफ भित्र नै कतिले समर्थन गरिरहेको छ, कतिले आलोचना गरिरहेको छ र अन्य अन्य पार्टीहरूमा र अन्य अन्य संस्थाहरूमा पनि यस्तै चलिरहेको छ। र अब अर्को खबर चाहिँ एमपी राजु विष्टले आज रेलवे स्टेसन सोनादामा आयोजित स्टेसन महोत्सवमा भाग लिएका जानकारी प्राप्त भएको छ र यस कार्यक्रममा डीएचआरका निर्देशक, गोर्खे हाट सोनादाका अध्यक्ष साथै अन्य मानिसहरूको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। चाडपर्वलाई ध्यानमा राख्दै अहिले हामीले रेलवे स्टेसनहरूमा घर फर्किनेहरूको भिड लागेको देखिरहेका छौँ र जुनै पनि रेलवे स्टेसनमा अहिले एकदमै ज्यादा भिड देखिरहेका छौँ र यो भिड हुनुको मुख्य कारण भनेको नै चाडपर्व रहेको छ र सबैलाई चाडपर्वमा घर फर्किने आवश्यकता हुन्छ र घर फर्किन मन लागेको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ हामीले धेरै रेलवे स्टेसनहरूमा अहिले भिडभाड देखिरहेका छौँ। ओके, अब अर्को खबर चाहिँ खेललाई लिएर छ। अस्ट्रेलियामा 3वटा ओडिआई सिरिज खेल्न गएका हाम्रो भारतको टिम आज पहिलो ओडिआईमा हार बेगोर्नु परेको छ र यो हार चाहिँ कसरी भयो भन्दाखेरि इन्डियाले पहिला ब्याटिङ गर्दै 136 रन बनाएको थियो जम्मा 26 ओभरमा र यो 26 ओभरको गेम चाहिँ पानीले गर्दाखेरि ओभर घटाएर 26 ओभरको गेम बनाएको थियो भने यो 26 ओभरमा भारतले पहिलो ब्याटिङ गर्दै 136 रन बनायो र अस्ट्रेलियाले त्यसको जवाबमा 21 ओभरमा नै 7 विकेट हातमा राख्दै विजेता बनेको छ र यसरी अस्ट्रेलियाले पहिलो ओडिआई जितेर चाहिँ 1-0 को बढत हासिल गरेको छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले आज एउटा पत्रकार सम्मेलन गरेर केन्द्र सरकारले नियुक्त गरेको इन्टरलोकेटरको स्वागत जनाएको छ। साथै उनीहरूले व्यवस्था चाहिँ बङ्गाल बाहिरको नै हुनुपर्छ भनेर पनि भनेको छ र यो इन्टरलोकेटरको केसलाई चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले स्वागत जनाए तापनि इन्टरलोकेटरले जुन चाहिँ समस्याको समाधान गर्ने बाटोमा अगाडि बढ्छ त्यो समाधान भने चाहिँ बङ्गालभन्दा बाहिरको व्यवस्था नै हुनुपर्छ भनेर माग गरेको छ। ओके, अब भने अर्को खबर चाहिँ एमपी राजु विष्टको पहिरोग्रस्त क्षेत्रको भ्रमण अवधि जनताले प्रश्न गर्दा उनी रिसाएको थियो र केन्द्र र राज्यको लडाईँमा हामी किन पिसिने भन्दै एकजना जनताले आवाज उठाएका पनि थिए र यो तपाईहरूले सानो भिडियो बाइट हेर्नुहोस्।
र मैले उहाँलाई कुरा राखेँ कि समाज फन्डिङमा दिनु भनेको उहाँले टेन्डर हुन्छ भन्दैछ है। लास्टमा कुरा त्यही हो। अर्को कुरो मैले चाहिँ के चाहेको, एमपीले मैले उक्साउन चाहेको होइन, मैले राजनीति गर्न चाहेको होइन। एज अ म एउटा नागरिक त एज अ भारतको नागरिक मैले एमपीले प्रश्न राख्न चाहेँ नि त, सकेँ नि त। त्यो चाहिँ 100 डेज, किन 100 डेज इम्पोर्टेन्ट हो नि त हाम्रो जग्गामा होइन। र उहाँले बन्द गर्छु बन्द गरेको भनेर त उहाँले गर्नुभएको। अब जलजीवन मिसन उहाँले नै बन्द गर्नुभएको होइन। अब जस्तै प्रधानमन्त्री तपाईँको हाम्रो सडक योजना उहाँले बन्द गर्नु भइरहेको छ अहिले फिलहाल। अहिले अब करप्सन भयो होला नि, तर हामीले गरेको होइन नि, किन हामी जनता किन पिसिने? आम जनता पिसिराखेको छ नि, जनता पिसिराखेको छ नि तपाईँको। लु भन्नुहोस् त, यहाँ सडक योजना बाचाको मिसाइराखेको छ तपाईँको। प्रधानमन्त्री घर जुन चाहिँ योजना छ त्यो हेर्नुहोस्, हाउसिङ स्किम छ, त्यो पनि त बन्द भएको छ। अब हाम्रो जनताले यो कुरा बुझेको छैन नि तपाईँको। अब अहिले हाम्रो एमपी ममाथि बिस्किनु भयो होइन, एज म एउटा जनताले त प्रश्न गर्नु पाएँ नि त, पाएन। आज अब आज आउँछ उसले, अब 10 वर्ष आउँदैन नि त। ठिक छ, 50 लाख दिएको छ, welcome छ, म एकदम धन्यवाद दिन चाहन्छु, तर सठिक काम होस् होइन। उहाँले दोस्रो घर बनाइदिन्छु भनेको छ होइन, बनाउनु पर्ने नि पर्यो। एज अ मैले भने म पनि भन्छु कि यहाँ जाति पार्टी होइन, जाति होइन, हामी गाउँ बचाउँ न त भन्ने हाम्रोमा आउन हो नि त। हामी किन यहाँ गाउँ गाउँमा यसरी के अरे तपाईँको एकता गर्दैछौँ त, राजनीति भोलि गरौँ न त। उहाँले सिधै मलाई कठा गर्नुभयो होइन, यो दुःख लाग्छ मलाई। एमपीले एउटा जनतालाई एउटा प्रश्न गर्नु नसक्ने लु होइन। अब आजदेखि उम्केको माछा ठुलो हो नि त। आजदेखि हामीले दिल्लीमा गएर प्रश्न गर्नु सक्छ? आज उहाँको यो हुङ्कार छ भने वस्तु जग्गामा के हुङ्कार होला? जब म दार्जिलिङ गएको थिएँ उहाँलाई प्रश्न, उहाँको सेक्रेटरीले मलाई घचेटेर निकालेको हो नि त यो प्रश्नमा। यो दुःख लाग्यो। आज मैले गर्दाखेरि उहाँले मलाई जब यो प्रकारको एउटा उसले राजनीतिक कुरा गर्छ, उसले पनि त राजनीति गरेर गयो, उहाँले त मन त कुरा गरेर जानुभयो। उसले गर्दा हुने, मैले गर्दा नहुने। यो भन्नुहोस् त, म जेएनएलएफको कट्टर हो, अहिले म प्रजा मोर्चामा छु मैले भने। विमल दाजु आउनुभयो, तपाईँको अझै एउटा दाजु आउनुभयो लु, सबै पार्टी आउँदैछ, welcome हामी गर्दैछौँ नि। पार्टी कुरा गर्दा हामी पनि पार्टी कुरा गर्न सक्छौँ, तर मैले भन्न चाहेको हाम्रो जनता त कहाँ मरेछ भने हामी पछि 100 डेज हामीले चाहियो, अब चाहियो 100 डेज चाहियो हामीलाई। उहाँले खोल्नु पर्यो नि त, उहाँले बन्द गरेको भन्यो नि त, उहाँले साउसु दिन्छु भनेर दिनु पर्यो हामीलाई। लु भन्नुहोस् त, जलजीवन मिसन आज हाम्रो पानी छैन, लु भन्नुहोस् त। उहाँले कलमा गएर ममता दिदीले पानी सोद्धाखेरि हुने, हामीले उहाँलाई प्रश्न गर्नु नसक्ने। लु भन्नुहोस् त, उहाँले गर्नुहुँदैछ कहाँको जल दिदी भनेको छ, हामीले उहाँलाई एउटा प्रश्न गर्नु नसक्ने, आम जनताले प्रश्न नसक्ने। भारतको यो यही हो, गणतन्त्र देश यही हो। स्वतन्त्र भएको आज कति वर्षमा यसरी हामीले बोल्न नपाउने, एउटा जनताले एमपीले प्रश्न गर्नु नसक्ने, नपाउने। यो मलाई दुःख लागेको कुरो एउटा आम जनताको नागरिक हिसाबले मैले लु भन्नु।
ओके, अब उहाँको कुरा सुनिसकेपछि तपाईलाई उहाँको कुरा कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। र अब चाहिँ हामी अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरिदिनुहोस् र सपिङको लागि डिस्क्रिप्सनमा लिङ्क छ। र अब भने आजको अन्तिम खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका ट्रेड युनियन अध्यक्ष डीके गुरुङको अध्यक्षतामा चाहिँ एउटा टोली खरसाङको अम्बटिया चिया बगान पुगेको थियो र यो चिया बगान पुग्नुको मुख्य कारण भने विगत 17 अक्टोबरदेखि चाहिँ अचानक खरसाङको अम्बटिया चिया बगान बन्द भएको थियो र यो के कारणले बन्द भएको र यसलाई कसरी समाधान गर्ने यो समस्या भनेर चाहिँ उनीहरू बुझ्न गएका थिए र त्यहाँ सबै कुरो बुझिसकेपछि उनीहरूले मिडियासँग कुरा गरेको थियो र साथै उनीहरूले व्यवस्थापन विरुद्ध एफआईआर पनि दर्ज गरेको छ र आउनुहोस् उहाँहरूकै मुखबाट यो विषयमा धेरै जानकारीहरू लियौँ।
विशेष गरी यसै सम्पर्कमा आज हामीहरू अम्बटी चिया बगानमा पनि पुग्यौँ र त्यहाँको विशेष स्थिति अहिले के छ भनेर अनि यो बन्द हुनुको कारण के हो भनेर हामी बुझ्नको निम्ति त्यहाँ गएका थियौँ। तर बुझ्दाखेरि खासै ठुलो कुनै पनि कारण थिएन रहेछ। सानो सानो एउटा इस्यु लिएर मालिकले रातारातै चम्पट कसेको अनि हिजोसम्म बगान चलिरहेको अनि हिजो बेलुकी पखको जति पनि चियापत्तीहरू जहाँ जहाँ तौलाइमा जग्गा जग्गामा तौलियो, तौलिएपछि त्यो चियापत्ती उठाएर फ्याक्ट्रीमा लाने काम पनि भएको छैन। त्यहाँदेखि रातारात म्यानेजरले त्यहाँबाट आफ्नो बङ्गलो छोडेर कुनै नोटिस बिना कसै सूचना बिना त्यहाँबाट उहाँहरू आज बगान छोडेर जानुभएको छ। र हामीलाई शङ्का छ, किनभने यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने विगत जुलाई 21 तारिकदेखि मात्र एडिसनल लेबर कमिसनरको एउटा मिटिङ भएर चाहिँ यो अम्बटे टी कम्पनी भनेर खोलिएको हो र हामीले त्यति बेला चर्चा पनि गरेका थियौँ, अम्बटे बगान खोलिएकै छैन, यो अम्बटे टी कम्पनी चाहिँ कसरी आयो भन्ने विषयमा पनि त्यहाँ चर्चा भएको थियो। तर यहाँबाट पछि बगान जब सुचारू रूपमा सुरुवात भएपछि त्यहाँ विभिन्न राजनैतिक नेता त के भनौँ, अहिले वर्तमान पहाडको सत्ताधारी पार्टीको चेयरम्यान स्वयं अनित थापाज्यू त्यहाँ पुगेर अनि उहाँको भगीरथ प्रयासमा यो बगान खोलिएको भन्ने कुराहरू उहाँले जुन मालिकहरूलाई पनि अगाडि राखेर जुन भाषण दिनुभएको थियो र त्यहाँ जति पनि म्यानेजमेन्ट पक्षको मालिक पक्षको जति पनि प्रतिनिधिहरू मिडिया मार्फत देखे, त्यहाँ ती बेला हामीलाई शङ्का लागेको थियो कि काहीँ न काहीँ यो अम्बटे टी कम्पनीले पहिला जुन प्रकारको यो कुरालाई चाहिँ लामो तानिएर जाँदाखेरि चाहिँ भोलिको दिनमा पहाडमा रहेको 14वटा गार्डनको कुराहरू निस्किने सम्भावनाहरू छ। अनि हामी प्रथम चाहिँ हामीले चिन्हित गरिसकेका छौँ अम्बटे टी कम्पनीको खास मालिक चाहिँ को हो भनेर, अनि जनतालाई जुन प्रकारको झोक्याउने कामहरू भइरहेको छ र जसले चाहिँ उहाँले भगीरथ प्रयास गरेर अम्बटे चिया बगान खोल्नुभयो र उहाँ चाहिँ आजको दिनमा चाहिँ उहाँहरू कसैले पनि त्यहाँ गएर भिजिट नगरेको अनि त्यस विषयमा कुनै प्रकारको पहल नगरेको हामीले जान्न आएको छ। र हामी एउटा त्यही भन्दछौँ, बिना शर्त यो दिवालीको टाइममा जब बन्द गरेर गएको छ, यो दिवालीको जति पनि श्रमिकहरूले पाउने छुट्टीसँगै जस्तो दिवाली सक्छ त्यस्तै त्यो बगान खोलिएको हुनुपर्छ। अन्यथा हामी हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको यत्रो इतिहास कोटाएर लानेछौँ, इतिहास सार्वजनिक गर्नेछौँ। इतिहास सार्वजनिक गर्दा अम्बटेपट्टि सुरु भएर 14वटा गार्डन बनिएको, त्यहाँदेखि फेरि अहिले कसले कसको माध्यमबाट सुरुवात हुँदैछ, यो जम्मै कुराहरू हामीले खुलस्त गर्न नपरोस् अनि हामी त्यस सम्पर्कमा अगाडि काम गर्नु कमर कस्नु नपरोस् भन्दै हामी फेरि यही रिक्वेस्ट गर्छौँ, यो बिना कारण जुन प्रकारले मालिकले बगान छोडेर गएको छ र यो झट्टैभन्दा झट्टै यो जस्तो अब भोलिदेखि त छुट्टी भइहाल्यो बगानको, सबै सरकारी अफिसहरू पनि छुट्टी भइसकेको छ र जस्तो बगान खोल्छ यो सबै चल्छ, त्यसरी अरू बगान चल्छ। त्यति बेला यो अम्बटे टी कम्पनीको मालिक पनि आएर अम्बटे टी स्टेट बिना शर्त चिया बगानहरू खोलेको हुनुपर्छ।
विशेष गरी आज हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको भातृ सङ्गठनका हाम्रो हिल तराई चियाबारी श्रमिक सङ्घका प्रेसिडेन्ट डीके गुरुङज्यू पनि उपस्थित हुनुहुन्छ। साथसाथै हाम्रो खरसाङ क्षेत्रका ट्रेड युनियनका कोअर्डिनेटर विपन गुरुङज्यू पनि हुनुहुन्छ अनि म इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रवक्ता एवं पार्टी प्रतिनिधि पनि उपस्थित छु। विशेष गरी आज चाहिँ हामी यहाँ खरसाङ थानामा एउटा इस्यु लिएर आएका थियौँ, त्यो कम्प्लेन गर्न पनि आएका थियौँ। विशेष गरी चाहिँ के छ भने खरसाङ क्षेत्रमा पर्ने अम्बटे चियाबारी अचानक विदाउट नोटिस बन्द भएको छ। अनि त्यो बन्द हुने क्रममा चाहिँ हाम्रा चिया बगानका जति पनि श्रमिकहरू हुनुहुन्छ, जति पनि श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ एकदमै स्थिति गम्भीर भएको छ। के भएको? किनभने चियाबारी खोलिएको केवल 3 महिना मात्रै हुँदैछ, बन्द भएर खोलिएको 3 महिना मात्रै हुँदैछ। कस्तो कम्पनी आयो, के आयो, अचानक विदाउट नोटिस सबै छोडछाड गरेर गयो भनेर हामीले सुन्यौँ। अनि आजको दिनमा त्यो चिया कम्पनीसँग कतिपय कागजपत्र भएर मिटिङ बसेर, धेरैपल्ट मिटिङहरू बसेर त्यो चिया कम्पनीले अम्बटे चलाउँदै थियो, सुचारू रूपमा चलाउँदै थियो। तर आजको दिनमा अचानक यसरी गएकोले चाहिँ त्यहाँ चाहिँ अन्धकार भएको छ। अनि यो चाहिँ म यही भन्न चाहन्छु, अम्बटे टी कम्पनी जुन चाहिँले लिएको थियो, यो चाहिँ इमिडिएटली खोलेको हुनुपर्छ। यो यसरी तमासा बनाउनु चाहिँ ठिक होइन। हामी बारम्बार चिया कम्पनीमा यस्तो तमासा बनाएको देखिरहेको छौँ। अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट चाहिँ यस्तो यो खालके म्यानेजमेन्टको व्यवहारलाई चाहिँ हामी घोर निन्दा गर्छौँ, घोर खण्डन गर्छौँ। अनि इमिडिएटली हाम्रो चाहिँ जति पनि छ उहाँहरू चाहिँ आएर सुचारू रूपमा यो अम्बटे चिया कमान चाहिँ खोलिएको हुनुपर्छ।
ओके, अब चाहिँ आजको खबरहरू सकिसकेको छ। यदि तपाईहरुलाई यो खबरहरू अरू साथीहरूलाई पनि सेयर गर्नुपर्छ जस्तो लाग्यो भने एक सेयर गरिदिनुहोस् ताकि सबैले थाहा पाओस्। र चाडबाडको समय छ, तपाईहरु आफ्नो चाडबाड राम्रो मनाउनुहोला र धेरै ठुलो आवाज गर्ने पटेकाहरू नपड्काउनुहोला, किन भन्दाखेरि यसले हाम्रो वातावरणलाई पनि बिगार्छ र जानवरहरू जो हाम्रो वरिपरि बस्छन् पेट एनिमल्सहरूलाई पनि यसले धेरै दुःख दिने गर्छ। र अब चाहिँ म छुट्टिन चाहन्छु, आफ्नो ख्याल गर्नुहोस्, धन्यवाद।